आज त नयाँ ठाउँ, नयाँ घर, नयाँ कोठा, त्यही माथि म एक्लै, कस्तो डर लाग्यो भने। हिजो नै मैले घरबेटीसँग रुमको लागि सबै कुराहरू फिक्स गरिसकेको थिएँ। आजदेखि चाहिँ आफ्नै रुममा बस्नुपर्छ भनेर सबै कुराहरू म्यानेज गर्नको लागि लागेँ म घरबेटीको घरतिर। फाइनली म चाहिँ कोठामा पुगेँ। कोठा चाहिँ एकदमै फोहोर थियो अनि पसलमा गएर झाडुहरू किनेर ल्याएर कोठा चाहिँ सफा गर्न लागेँ। अनि यो सबै फोहोरहरूलाई चाहिँ झोलामा उठाएर राखेँ अनि बाहिरको झ्यालहरू पनि सफा गरेँ। अझै खासै धुलो नगएको जस्तो लागेर रुमाललाई पानीमा भिजाएर सफा गर्न थालेँ। अनि त्यत्तिकैमा मुसलधारे पानी परेर खोला नै आउला जस्तो भयो अनि म भने मेरै काममा व्यस्त भएँ। छिमेकीसँग भुइँ सफा गर्ने कुरा मागेर सबै कोठा सफा गरिसकेपछि कहिले कहिलेदेखि नधोएको कपडाहरू चाहिँ धोएर सुकाइदिएँ। अब चाहिँ सरसफाइको काम सकिसक्यो। सुत्ने बन्दोबस्त मिलाउनु पर्यो भनेर नजिकैको पसलमा गएर मैले म्याट, सिरक, डसना, सिरानीहरू एक्लो मान्छेलाई पुग्ने गरी छानी छानी ल्याएर आएँ। अब त एक्लै बस्ने भएपछि घरमा डुलेर खाएको जस्तो नहुँदो रहेछ। जिन्दगी सोचे झै रहेनछ भन्दै बस्ने त होला। अनि कोठाको सामानहरू मिलाएको भिडियो खिच्दा खिच्दै मोबाइल पनि अफ भयो। अनि साँझ चाहिँ पसल बन्द गरेर नरेश दाइकोमा गयौँ। अनि बहिनीको पनि बर्थडे रहेछ। अनि सेलिब्रेसन गरिसकेपछि खाना पनि खायौँ। त्यसपछि लागेँ म आफ्नो रुमतिर। गाइज, आज चाहिँ नयाँ ठाउँ, नयाँ घर, नयाँ रुम, त्यही माथि म एक्लै, कस्तो नेचुरल लागिरहेको छ भने। जे जस्तो भए पनि कोठा पाइसक्यो। अब चाहिँ भिडियो रेगुलर आउँछ गाइज। मलाई र अनरिड वर्ड्सलाई फलो गर्न नबिर्सिनु होला।